नमस्कार सम्पूर्ण कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीभाइ बहिनीहरू, आज हामी कक्षा 12 को नेपाली पाठ्यपुस्तकबाट पाठ 2 विरहिणी दमयन्ती कथाको समराई भिडियो अर्थात् सारांश भिडियोमा आज हामी बुझ्नेछौँ, जसमा हामीले कक्षा 12 को अनिवार्य नेपाली पाठ्यपुस्तकको पाठ 2 विरहिणी दमयन्तीबाट इक्जाममा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू पनि सल्भ गर्नेछौँ। अन्तिममा पहिला हामी बुझ्नेछौँ विरहिणी दमयन्तीको सारांश एकदमै राम्रो तरिकाले, जुन तपाईँले यो भिडियो हेरिसकेपछि एकपटक तपाईँहरूले मजाले इक्जाममा लेख्न सक्नुहुन्छ है त। अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ है त। विद्यार्थीका लागि मुख्य बुँदाहरू पहिला हेरौँ। विरहिणी दमयन्ती कथाको मुख्य पात्र। मुख्य पात्र छ दमयन्ती, धैर्यवान, साहसी र पतिव्रता नारी हुन् भनेर हामीले बुझ्न सक्छौँ। तपाईँले इक्जाममा लेख्नु होला है त। के त? दमयन्ती धैर्यवान, साहसी र पतिव्रता नारी हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो छ द्वन्द्व। अब वनको कष्ट, नागयुवकको कुदृष्टि र हात्तीको आक्रमण। अब यसमा हामीले के बुझ्न सक्छौँ भन्दा दमयन्तीको चाहिँ जङ्गलमा हुँदा कस्ता खालका द्वन्द्वहरू उहाँले चाहिँ भोग्नु परेको थियो हेरौँ। वनको कष्ट, वनमा चाहिँ उहाँले कष्ट पाउनु भएको थियो। दोस्रो छ नाग युवकको कुदृष्टि, उसले चाहिँ गिद्धे नजरले हेरेको थियो। र तेस्रो छ हात्तीको आक्रमण गरेर हामीले मुख्य द्वन्द्व घटनाहरू बुझ्न सक्छौँ है त। यसका द्वन्द्व वा घटनाहरू भनेर तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी तेस्रो छ दमयन्तीको रणनीति। दमयन्तीले कस्ता खालका चालहरू चलिन्, कस्ता खालका चाहिँ उनीहरूले रणनीति अपनाइन् अथवा बाटोहरू अपनाइन् भन्ने कुरा हो। यसमा रणनीति भन्ने बित्तिकै प्रक्रियाहरू। आफ्नो रूप बिगारेर आत्मरक्षा, के त? आफ्नो रूप बिगारेर आत्मरक्षा गर्नु र शर्त राखेर मात्र काम गर्नु उनको के थियो त? रणनीति थियो भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी यस कथाको मुख्य सन्देश के हो त? मुख्य सन्देश भनेको जस्तोसुकै कठिन परिस्थितिमा पनि विवेक र साहस गुमाउनु हुँदैन भन्ने यस कथाको मुख्य सन्देश हो भनेर हामी बुझ्न सक्छौँ। अर्थात् आफूले चाहिँ आफ्नो काममा तीव्रता दिइरहनुपर्छ, कहिले पनि हामीले परिस्थिति अनुसार चाहिँ परिवर्तन हुनु हुँदैन, हामीले चाहिँ अडिग रहनुपर्छ भनेर चाहिँ यस पाठमा सिक्न सक्छौँ भनेर भनिएको छ है त। अब हामी दोस्रो स्लाइडतिर जाउँ। पहिलो छ यो सारांश बुझ्नको लागि पहिलो छ हामी बुझ्नेछौँ एक नम्बरमा वनको एक्लो यात्रा र मानसिक अवस्था। वनमा चाहिँ उनले कस्तो एक्लो अवस्था थियो, कस्तो चाहिँ उहाँले चाहिँ मानसिक अवस्था भोग्नु पर्यो, त्यो छ पहिला हेरौँ। कथाको सुरुवात दमयन्तीको विरही अवस्थाबाट हुन्छ। जुवामा सर्वस्व हारेपछि राजा नलले आफ्नी रानी दमयन्तीलाई आधा रातमा जङ्गलको एउटा छाप्रोमा एक्लै छोडेर हिँड्छन्। के त? कथाको सुरुवात केबाट हुन्छ? दमयन्तीको विरही अवस्थाबाट, जसमा जुवा सर्वस्व भनेको पूर्ण रूपमा है त हारेपछि राजा नलले आफ्नो रानी दमयन्तीलाई आधा रातमा जङ्गलको के त जङ्गलको एउटा छाप्रोमा एक्लै छोडेर हिँड्छन्। उनी चाहिँ उनलाई जुवामा हारिसकेपछि कहाँ जान्छन् थाहै हुँदैन, पत्तै हुँदैन है त। र पति वियोगले विह्वल भएकी दमयन्ती वनका हरेक फुल, बुट्टा र चराचुरुङ्गीमा नलकै आकृति देख्छिन्। के त? दमयन्तीले के गर्छिन् भन्दाखेरि नल हराएपछि पति वियोगले विह्वल भएकी दमयन्ती वनका हरेक फुल, बुट्टा र चराचुरुङ्गीमा नलकै आकृति देख्छिन्। अर्थात् हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दा पति वियोगले भनेको पतिको टाढा हुँदा, पतिबाट टाढा भएको अवस्था, पतिबाट चाहिँ दूर भएको अवस्था अथवा पतिबाट चाहिँ एकदम बिछडिएको अवस्थामा चाहिँ है त, अलग भएको अवस्थामा चाहिँ उनले के गर्छिन् भने विह्वल भएकी हुन्छन् दमयन्ती। हो त्यो अवस्थामा के गर्छन् भन्दाखेरि उनले फुललाई पनि आफ्नै श्रीमान सोच्छन्, बुट्टालाई पनि आफ्नै श्रीमान सोच्छन्, चराचुरुङ्गीमा पनि के सोच्छन्, नलकै आकृति देख्छन्, नलै आयो कि भन्ने उनलाई चाहिँ देखे कि भन्ने सोच्छन्। हामीले यसमा के बुझ्न सक्छौँ भन्दा पति वियोगले विह्वल भएकी दमयन्ती वनका हरेक फुल, बुट्टा र चराचुरुङ्गीमा नलकै आकृति देख्छिन्। उनी भोक, तिर्खा र मानसिक पीडाले विक्षिप्त भएर जङ्गलमा भौतारिरहेकी हुन्छन्। के त? उनी भोक, तिर्खा र मानसिक पीडाले, भोक, तिर्खा र मानसिक पीडाले के भएकी हुन्छन् त? विक्षिप्त भएर जङ्गलमा भौतारिरहेकी हुन्छन्। अब हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि दमयन्तीलाई चाहिँ खानाको पनि के छ, खाना पनि खाएकी छैनन्, तिर्खा पानी पनि प्यास लागेको छ, मानसिक पीडा भनेको आफ्नो श्रीमान हराएको उयोमा पनि एकदम विक्षिप्त भएकी छन्, टेन्सनमा छन्, यातना छ है, भएर के भयो जङ्गलतिर भौतारिरहेकी छन् भनेर उल्लेख गरिएको छ भनेर हामीले बुझ्यौँ। त्यसै गरी दोस्रो स्लाइडमा जाउँ। अब हामी दोस्रोमा बुझौँ नाग युवकको चङ्गुल र चलाकीपूर्ण मुक्ति। अब दोस्रो स्लाइडमा हामीले के बुझ्न सक्छौँ भन्दा नाग युवकको चङ्गुल र चलाकीपूर्ण मुक्ति। अब उसबाट चाहिँ उसको चङ्गुलमा भनेको उसको जालमा कसरी पर्छिन् र चलाकीपूर्ण मुक्ति कसरी पाउँछिन् भनेर चाहिँ हामीले यसमा बुझ्न सकिन्छ। अब नाग युवकले कस्ता चाल खेल्छ, कस्तो चाहिँ चङ्गुल भनेको जालभित्र पर्छिन् है, र चलाकीपूर्ण मुक्ति कसरी पाउँछन्, उनले कसरी चलाकीता अपनाउँछन् भनेर हामीले बुझ्यौँ। अब हेरौँ हामी यसमा। जङ्गलमा हिँड्दै गर्दा उनी थकित भएर एउटा पिपलको फेदमा सुत्छिन्। के त? उनी जङ्गलमा हिँड्दै गर्दा थकित भएर के हुन्छ त? अब थाकिन् त होइन, हिँड्दा हिँड्दा बिचारीलाई चाहिँ श्रीमानै नपाएपछि त जङ्गलमा थाकिन् अनि के भयो, पिपलको फेदमा सुत्छिन्, ड्याङ पल्टिन्छ। तर अहिलेको केटीहरू फेरि यस्तो गर्दैन है, अहिलेको केटीहरू त एउटाले छोड्यो अर्को ट्याप्प टिपेर गइहाल्छ, यस्तो छैन अहिले। यो चाहिँ एउटा पौराणिक कथा हो। पौराणिक भनेको पुरापूर्वकाल एउटा मानव सभ्यताको कथा हो यो पुरापूर्वकाल। आजकलको केटीहरू त एउटा छोड्यो सट्ट अर्को उत्तिखेर अर्को आइहाल्छ परबाट होइन, वहीँ परबाट अर्को, वहीँ अलि अगाडि गयो भने अर्को पाइहाल्छ। त्यस्तो छैन। हामीले यहाँ बुझौँ, के बुझौँ भन्दाखेरि सपनामा डरलाग्दो दृश्य देखिन्छ र बिउजँदा एक कामुक नाग युवकले उनलाई सुमसुमाइरहेको पाउँछिन्। अब यहाँनिर डेन्जर भइसकेको छ, ठ्याक्कै अर्को केटा आइदिएछ। सपनामा डरलाग्दो दृश्य देखिन्छ र बिउजँदा एक कामुक नाग युवकले उनलाई सुमसुमाइरहेको हुन्छ। उनले के भन्छन्, सुमसुमाइरहेको पाउँछन्। सुमसुमाइरहेको भनेको स्याट यस्तो गरिरहेको हुन्छ, यस्तो गरिरहेको हुन्छ है, ठ्याक्क बाढी चाहिँ यस्तो गरिरहेको हुन्छ, सुमसुमाइरहेको बाल यस्तो यस्तो गरिरहेको हुन्छ होइन। ठ्याक्कै उनले त्यसपछि बिउजेपछि देख्छन्, ट्याक्क यस्तो गरिरहेको हुन्छ, सुमसुमाइरहेको बाल यस्तो गरिरहेको हुन्छ होइन। ऊ यस्तो गरिरहँदा उनीहरूले उनले के छ, ओहो यसले त के गरिरहेको छ भनेर ठ्याक्कै देख्छ। त्यसपछि त्यस नागले दमयन्तीलाई जबरजस्ती आफ्नो छाप्रोमा लैजान्छ, तर दमयन्तीले डराउनुको साटो के त, त्यसपछि नागले दमयन्तीलाई जबरजस्ती आफ्नो छाप्रोमा लैजान्छ, तर दमयन्तीले डराउनुको साटो संयम अपनाउँछिन्। उनले चलाकीपूर्वक नाग युवकलाई जाँड अर्थात् मदिरा खुवाएर मातेको अवस्थामा पुर्याउँछिन् र उसको छाप्रोमा आगो लगाइदिएर त्यहाँबाट उम्किन सफल हुन्छन्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसपछि नागले दमयन्तीलाई जबरजस्ती आफ्नो छाप्रोमा लैजान्छ। के गर्छ, उठाएर लगिहाल्छ छाप्रोमा। अब उसको निर्णय के हो, नियत के हो, त्यो हामीलाई थाहा छैन। उसले चाहिँ दमयन्तीलाई उठाउँछ, लगिहाल्छ छाप्रोमा है। त्यसपछि तर दमयन्तीले डराउनुको साटो संयम अपनाउँछ। अब उनी के गर्दैनन् भन्दाखेरि डराउँदैन, डराएर काम छैन। अब चाहिँ के हुनु पर्यो, चलाकीपूर्ण चाहिँ यसबाट कसरी उम्किने भन्ने चाहिँ एउटा जुक्ति लगाउनतिर लाग्छन्। अब यसबाट कसरी चाहिँ मुक्ति हुन सकिन्छ, कसरी चाहिँ यसलाई छाडेर जान सकिन्छ त, अब त्यत्तिकै त यसले जान दिँदैन होइन, अब आइडिया लगाउनु पर्यो। त्यसैले उनी अब के गर्छन् त, संयम अपनाउँछन्। संयम भनेको घृण रहन्छन्, शान्त रहन्छन्। अब चाहिँ आइडिया शान्त रूपले आइडिया लिन्छन् होइन। अब हेरौँ, जुक्ति निकाल्छन् शान्त रूपले। उनले चलाकीपूर्वक नाग युवकलाई जाँड मदिरा खुवाएर मातेको अवस्थामा पुर्याउँछिन्। अब त्यसलाई चाहिँ के भन्छ, जाँड युवकलाई चाहिँ अब उसको नाग, कर्कोटक नाग भन्ने एक जातिको मान्छे हो है, त्यो सर्प होइन, त्यो सर्प होइन, एक कर्कोटक जातिको नाग जाति हो त्यो। अहिलेको हामी ब्राह्मण जातिहरू छन् होइन, यो यस्तै जाति हो कि पहिले परम्परागत समयमा एउटा जाति थियो होला त्यो। त्यो युवकलाई जाँड मदिरा खुवाएर मातेको अवस्थामा पुर्याउँछिन्। भन्नेको अर्थ के हो भन्दाखेरि उसको छाप्रोमा चाहिँ उसले जाँड रक्सी खाने केटाहरू त्यस्तै त हुने होइन, जाँड रक्सी चुरोट खाने खालका हुन्छन्, कोही ट्यापे खालका हुन्छन् होइन। हो यस्तै खाने खालका केटाहरू चाहिँ के रहेछ भन्दाखेरि त्यस्तै खाने खालको एउटा केटा रहेछ, त्यसको चाहिँ घरमा के रहेछ, मदिरा रहेछ, मदिरा जाँड रहेछ होइन। उसले खानको लागि राखेको होला, खान्छ होला, उसले मासु सासु के के पनि अरू पनि राखेको होला नि त होइन। त्यो अब कथाको आधारमा तपाईँहरूले लेखी उल्लेख गरिएको होला, कथामा पढ्नु होला। त्यो के गर्छन् भन्दाखेरि उनीहरूले खाउँ भनिसकेपछि सायद उसले खाउँ भन्छ होला, अनि उसले चाहिँ उसलाई खुवाउँछन्, मदिरा खुवाएर मातेको अवस्थामा पुर्याउँछ। उसलाई चाहिँ एकदमै खुवाएर चाहिँ उसलाई पुरा एकदम लाग्छ कि उसलाई चाहिँ एकदम होसमा नै हुँदैन, उसलाई पुरै लागिहाल्छ र उसको छाप्रोमा आगो लगाइदिएर त्यहाँबाट उम्किन सफल हुन्छ। त्यसपछि उसलाई चाहिँ के गर्छन् भन्दाखेरि हामीले कथामा पढे अनुसार चाहिँ है, अहिलेभन्दा 2-3 वर्ष अगाडि पढेको हामीले 12मा हुँदा, उनले चाहिँ छाप्रोमा आगो कसरी लाउँछिन् भन्दा त्यसलाई चाहिँ जाँड रक्सी खुवाएर भित्र मासु ल्याउन पठाउँछिन् होइन, समथिङ मासु हो कि के ल्याउन पठाउँछिन्, अनि बाहिरबाट चुक्कु लगाएर छाप्रोमा आगो लगाइदिन्छन्, भाग्छिन् त्यहाँबाट। त्यसरी चाहिँ उनी के हुन्छन्, उम्किन सफल हुन्छन्। त्यसपछि अर्को स्लाइडमा जाउँ हामी। त्यसै गरी तेस्रो स्लाइडमा हेरौँ आत्मरक्षा र रूप परिवर्तन।
अब उनले आफ्नो आत्मरक्षा भनेको आफूलाई जोगाउन, आफूलाई चाहिँ बचाउन जङ्गलमा कसरी आत्मरक्षा गर्छन्, आफ्नो चाहिँ आफूलाई कसरी जोगाउँछिन् र रूप परिवर्तन कसरी गर्छन्, कस्ता कस्ता रूपहरू धारण गर्छन् अथवा उनलाई चाहिँ मुख परिवर्तन गरेर आफूलाई चाहिँ उनले चाहिँ आफू अब उनले आफूलाई परिवर्तन गरेर कसरी चाहिँ त्यहाँनिर प्रेजेन्ट गर्छन्। नत्र त जङ्गलमा बाघ भालु हुन्छ होइन, विभिन्न किसिमका मानिसहरू हुन्छन् होइन, गिद्धे नजर भएका अथवा थुप्रै त्यस्ता खालका घटनाहरू हुन सक्ने सम्भावना हुन्छ। त्यसैले उनी चाहिँ अब के के गर्छन् भनेर हामी हेरौँ। पहिला छ, आफ्नो सुन्दरताकै कारण पटक पटक सङ्कट आएको महसुस गरी दमयन्तीले आफ्नो रूप बिगार्ने निर्णय गर्छिन्। उनले कपालमा धुलो दलेर जगल्टा बनाउँछिन् र शरीरमा हिलो दलेर आफूलाई बौलाहा जस्तो देखाउँछिन् र शरीरमा हिलो दलेर आफूलाई बौलाही जस्तो देखाउँछिन्। उनले मानिसको परिचय शरीरले भन्दा पनि मस्तिष्क र हृदयले दिन्छ भन्ने कुरामा विश्वास राख्दै आत्मविश्वासका साथ अगाडि बढ्छिन्। अर्थात् हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा आफ्नो सुन्दरताकै कारण पटक पटक सङ्कट आएको महसुस गरी दमयन्तीले आफ्नो रूप बिगार्ने निर्णय गर्छिन्। उनी चाहिँ एकदमै सुन्दर है त, एकदमै सुन्दरी थिइन्, एकदमै राम्री है। अब पुरापूर्वकालमा लगभग राजा नल भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ एउटा राजाको श्रीमती कति सुन्दर थिइन् होली होइन। भनेपछि उनी एकदमै राम्री भएकै कारण चाहिँ बारम्बार सङ्कट आएको, अर्थात् यस्ता कर्कोटक नागहरू केटाहरूले राम्रो केटी देख्यो भने होइन पछि लाग्ने हुन्छ नि, हो यस्तै खाले ट्यापे केटाहरू भनौँ न होइन, डाइरेक्टली भन्दाखेरि ट्यापे केटाहरूले आफ्नो सुन्दरताकै, उनको सुन्दरताकै कारणले पछि पछि लाग्ने अथवा यस्तो काम छाप्रोमा लैजाने त्यस्तो एउटा कर्कोटक नागले गरेर यस्ता कुराहरू हुन सक्छन् भन्ने उनलाई अगाडि नै शङ्का लागिसक्यो र सङ्कट पनि आयो। यस्तो महसुस गरेर उनले के गर्छन् भन्दाखेरि दमयन्तीले आफ्नो रूप बिगार्ने निर्णय गर्छन्, जसमा के गर्छन् त त्यसपछि उनले कपालमा धुलो दलेर जगल्टा बनाउँछिन् र शरीरमा हिलो दलेर आफूलाई बौलाही जस्तो देखाउँछिन्। अब हामीले यहाँनिर के बुझ्न सक्छ भन्दा उनले कपालमा धुलो लगाउँछिन्, धुलो दल्छिन् होइन, जगल्टा जस्ता बनाउँछिन् पुरै त्यो बौलाहा जस्तो होइन, र त्यसपछि शरीरमा हिलो दल्छिन्, कालो शरीर बनाउन अथवा त्यो नराई राम्रो नदेखिने खालको त्यो बौलाही जस्तै देखिने टाढैबाट भाग्ला मान्छे भनेर चाहिँ के गर्छन् भन्दाखेरि हिलो दलेर आफूलाई बौलाही जस्तै देखाउँछिन्। उनले मानिसको परिचय शरीरले भन्दा पनि मस्तिष्क र हृदयले दिन्छ भन्ने कुरामा विश्वास राख्दै आत्मविश्वासका साथ अगाडि बढ्छ। अर्थात् उनको विचार के हुन्छ भन्दाखेरि मानिसको परिचय शरीरले होइन, शरीर जति राम्रो भए पनि त्यो काम छैन, मस्तिष्क र हृदयले दिन्छ भन्ने कुरामा विश्वास राख्दै आत्मविश्वासका साथ अगाडि बढ्छन् भनेर भनिएको छ। त्यसै गरी अब हामी अर्को स्लाइडतिर जाउँ। चौथो नम्बरमा हेरौँ हामी सूचीभद्रको सार्थ र हात्तीको आक्रमण। अब सूचीभद्र सार्थ भनेको के हो भन्दाखेरि व्यापारीलाई सार्थवाह भन्छ है त, सार्थ र सार्थ साथी अथवा सार्थवाह भन्ने हुन्छ र हात्तीको आक्रमण। अब यसमा चाहिँ मेन पोइन्ट बुझ्ने हो है त। अब हेरौँ, जङ्गलमा यात्रा गर्दै गर्दा उनको भेट सूचीभद्र नामक व्यापारी सार्थवाहको टोलीसँग हुन्छ। अर्थात् सार्थवाहलाई पुरापूर्वकालमा व्यापारीलाई सार्थवाह भन्थ्यो है त। के त जङ्गलमा यात्रा गर्दै गर्दा उनको भेट सूचीभद्र नामक व्यापारी सार्थवाहको टोलीसँग हुन्छ। उनले आफ्नो परिचय लुकाएर टोलीसँगै चेदी राज्यतर्फ लाग्छन्, तर बाटोमा एउटा ठुलो दुर्घटना हुन्छ। राति पोखरीको किनारामा सुतिरहेका बेला जङ्गली हात्तीहरूको बथानले व्यापारीको टोलीमाथि आक्रमण गर्छ। यसमा धेरै मानिस मारिन्छन्, तर दमयन्ती रुखमा चढेर आफ्नो ज्यान जोगाउन सफल हुन्छ। अर्थात् अब हामीले यसमा के बुझ्न सक्छौँ भन्दाखेरि जङ्गलमा यात्रा गर्दै गर्दा उनको भेट कसँग हुन्छ भन्दा सूचीभद्र सार्थवाह, अर्थात् सूचीभद्र नामक एउटा व्यापारी, पुरापूर्वकालमा व्यापारीलाई सार्थवाह भन्थ्यो है त। यो कुरा तपाईँले बुझिराख्ने। यसमा के हुन्छ भन्दाखेरि तपाईँलाई सार्थवाहको अर्थ के हो, सार्थवाहको अर्थ के हो लेख भनेर तपाईँहरूलाई इक्जाममा आउन सक्छ है त। यो बारम्बार आएको क्वेसन पनि हो। सार्थवाह भनेको व्यापारी, व्यापारी भनेर बुझ्ने है त। के त सार्थवाह भनेको व्यापारी। जङ्गलमा यात्रा गर्दै गर्दा उनको भेट सूचीभद्र नामक व्यापारी सार्थवाहको टोलीसँग हुन्छ। उनी चाहिँ हिँड्दै गर्दा गर्दा उनको चाहिँ हिँडिरहेकै समयमा एउटा व्यापारीसँग भेट हुन्छ जसको नाम सूचीभद्र थियो भनेर बुझ्ने। उनले आफ्नो परिचय लुकाएर टोलीसँगै चेदीतर्फ लाग्छ। अब उनले त्यसपछि के गर्छिन् भन्दाखेरि आफ्नो रियल परिचय दिँदिनन्। उनले चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो परिचय लुकाउँछिन् र त्यसपछि के गर्छन् उनीहरूसँगै, उनीहरूको टोलीसँगै के गर्छन् चेदीतर्फ लाग्छन्। त्यतिखेर के हुन्छ भन्दाखेरि उनले चाहिँ आफ्नो रूप बिगारेकी हुन्छन्। त्यतिखेर सार्थवाह अर्थात् त्यो व्यापारी सूचीभद्रले चाहिँ उनलाई कपडाहरू दिन्छ लगाउन, खाने, भोकाएकी हुन्छन् होइन, खाना पनि दिन्छ भनेर हामीले पढेका थियौँ। तर यसमा चाहिँ समराइमा भन्नुपर्दा तपाईँलाई इक्जाममा आउने तरिकाले पढाइएको छ, तपाईँलाई पुरा पाठ पढ्न आफै पढ्नुपर्छ होइन पाठ। तर पनि म यहाँनिर मुख्य कुराहरू समेटिदिन्छु। यसमा के हुन्छ भन्दाखेरि उनी बौलाए जस्तै देखिन्छन् र उनीहरू डराउँछन्। एक समयमा पहिलोचोटि देख्दा उनीहरू अलिक डराउँछन्।
र उनलाई सोधपुछ गरेर उनको डिटेल माग्छन्, को हो, कहाँ हो, के हो भने, तर उनले आफ्नो डिटेल दिँदैनन्, गलत दिन्छन् होइन। र त्यसपछि उनलाई चाहिँ कपडा लुगा खानेकुराहरू दिन्छन्, उनलाई खानेकुराहरू दिन्छन्। त्यसपछि उनलाई सँगै आफूतर्फ लग्छन्, आफूसँग। त्यसपछि के हुन्छ, उनी चेदीतर्फ लाग्छन्, उनीहरूसँग उनको टोलीसँगै चेदीतर्फ लाग्छन्। तर बाटोमा एउटा ठुलो दुर्घटना हुन्छ। अब उनी जाँदा जाँदै रात पर्छ बाटोमा होइन, त्यसपछि ठुलो दुर्घटना हुन्छ कि त्यहाँ। दुर्घटना के हुन्छ भन्दाखेरि राति पोखरीको किनारामा सुतिरहेको बेला जङ्गली हात्तीहरूको बथानले व्यापारीको टोलीमाथि आक्रमण गर्छ। अर्थात् उनीहरू हिँड्दा हिँड्दै रात पर्छ र जङ्गलमै बस्छन्, जसमा त्यहाँनिर एउटा नजिकै एउटा के हुन्छ त पोखरी हुन्छ। पोखरीको किनारामा सुतिरहेको बेला जङ्गली हात्तीहरूको बथान आउँछ र व्यापारीको टोलीमाथि आक्रमण गर्छ। सबै व्यापारीहरूलाई के गर्छ त मारिदिन्छ हात्तीहरूले कुल्चेर है त। पानी खान आएको समयमा हात्तीहरू पानी खान आउँछन्, देख्दैनन्, अब रातिको समयमा होइन उनीहरू सुतिरहेको हुन्छन्, त्यो कुल्चेर मारिदिन्छ। त्यसपछि त्यसमा धेरै मानिस मारिन्छन्, तर दमयन्ती रुखमा चढेर आफ्नो ज्यान जोगाउन सफल हुन्छ। तर त्यतिखेर दमयन्तीले के गर्छन् भन्दाखेरि आफ्नो ज्यान चाहिँ जोगाउँछिन् है त। उनी रुखमा चढ्छिन्, उनीहरूलाई हात्ती आएको थाहा हुन्छ र उनी रुखमा चढ्छिन्। हात्ती पानी खान आएको थाहा पाएपछि रुखमा चढ्छिन् र बाँच्छिन्, अरू चाहिँ मर्छन् सबै। अर्थात् यो मुख्य पात्र जीवितै हुन्छ कि प्रायः मुभीमा होस् या जुनसुकै ठाउँमा पनि मुख्य पात्रलाई जीवितै राखेर कथाको अन्त्यसम्म राख्नुपर्ने हुन्छ। कथा तब मात्र लम्बिने हो, कथा तब मात्र बन्छ। त्यसैले उनी चाहिँ के हुन्छन्, बाँच्छिन्, तर अरू सबै मरेको देखाइन्छ है त, अर्थात् मर्छन् भनेर उल्लेख गरिएको छ, हामीले बुझ्ने है त। त्यसै गरी अब हामी पाँचौँ स्लाइडतर्फ लागौँ। अब हेरौँ चेदी राज्य र ठुली आमासँगको भेट। मुख्य कुरा बुझ्ने है त। चेदी राज्य, उनी चेदीतर्फ लागिसकेपछि अब चेदी राज्य र ठुली आमासँगको भेट, अब कसरी ठुली आमासँग भेट गर्छिन् भन्ने कुराहरू। अन्तत दमयन्ती चेदी राज्य पुग्छिन्। त्यहाँका केटाकेटीले उनलाई बौलाहा भनेर जिस्क्याउँछन्, तर रानी सुनन्दा जो नाताले दमयन्तीकी ठुली आमा थिइन्, तर त्यति बेला दमयन्तीलाई यो थाहा थिएन कि उनको अनुहारको तेज देखेर दरबारमा बोलाउँछ। दमयन्तीले आफ्नो वास्तविक परिचय लुकाएर तीनवटा शर्तमा त्यहाँ सैरन्ध्री अर्थात् सुसारेको काम स्वीकार गर्छिन्। के त? सैरन्ध्री अर्थात् सुसारे, सुसारे भन्छ है। यो मुख्य सुसारे भनेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूले यो सुसारेको अर्थ के हो भनेर पनि मुख्य आउँछ। एउटा सार्थवाह, एउटा सुसारे है त। सुसारे भनेको के हो भन्दाखेरि चाहिँ साना बालबच्चाहरूलाई चाहिँ होइन, बच्चा भएको महिलाहरूका छोराछोरीहरूलाई चाहिँ खेलाइदिने त्यस्ता कामहरू गर्नेलाई सुसारे भन्छ है त। पुरा पूर्वकालमा यस्ता हुन्थ्यो है त। यस्ता मानिसहरूलाई चाहिँ यस्तो प्रक्रिया पहिले गरिन्थ्यो, जसमा पैसा दिने गरिन्थ्यो, काम लगाइन्थ्यो, यस्तो सुसारे भनिन्थ्यो है त। र उनले तीनवटा शर्तमा त्यहाँ के गर्छिन्, सुसारेको काम स्वीकार गर्छिन्। यसमा पहिलो शर्त छ कसैको जुठो खानु नपरोस्, अर्थात् कसैको जुठो खानु नपरोस् भन्ने उनको पहिलो के थियो त शर्त थियो। त्यसै गरी उनको दोस्रो शर्त थियो कसैको गोडा मिच्नु नपरोस् अथवा कसैको गोडा चाहिँ मालिस गर्नु नपरोस्, कसैको गोडा चाहिँ छुनु नपरोस् भन्ने थियो। त्यसै गरी तेस्रो थियो परपुरुषसँग बोल्नु नपरोस्, अर्थात् कुनै पनि परपुरुषसँग बोल्न आवश्यक छैन, म बोल्दैन भनेकी थिइन्। उनले बोल्नु नपरोस् भनेर तीनवटा के गरेकी थिइन् त उनले शर्त राखेकी थिइन्, बोल्नु नपरोस् भनेर। अब हामी यसलाई राम्रोसँग बुझौँ। अन्तत दमयन्ती चेदी राज्य पुग्छिन्। उनी चाहिँ लास्टमा अन्तिममा के हुन्छन्, चेदी राज्य पुग्छिन् र त्यसपछि त्यहाँका केटाकेटीले उनलाई बौलाहा भनेर जिस्क्याउँछन्। अब उनले चाहिँ रूप पुरै परिवर्तन गरेकी छन् होइन, माटो शरीरमा दलेकी थिएन, हिलो होइन, टाउकोमा चाहिँ धुलो दलेर चाहिँ जगल्टो चाहिँ पुरा त्यो झाडी जस्तो बनाएकी छन् भने है। अब त्यस्तो बच्चाहरूले देख्दाखेरि के गर्छन्, जिस्क्याउँछन्। तर रानी सुनन्दा जो नाताले दमयन्तीकी ठुली आमा थिइन्, दमयन्तीकी ठुली आमा थिइन् है त। उनी सानै उमेरमा हुँदा त्यहाँ चाहिँ त्यहाँका राजाले उनलाई जबरजस्ती बिहे गरेको थियो भन्ने त्यो कथामा तपाईँहरू पढ्न सक्नुहुन्छ है त। तर त्यति बेला दमयन्तीलाई यो थाहा थिएन उनको अनुहारको तेज देखेर दरबारमा बोलाउँछन्। उनलाई यो थाहा थिएन कि उनको अनुहार देखेर दरबारमा बोलाउलान् भन्ने उनलाई लागेको थिएन। दमयन्तीले आफ्नो वास्तविक परिचय लुकाएर तीनवटा शर्तमा त्यहाँ सैरन्ध्री सुसारेको काम स्वीकार गर्छिन्, जसमा कसैको जुठो खान नपरोस्, कसै परपुरुषको गोडा समाउनु नपरोस् र परपुरुषसँग बोल्न नपरोस् भनेर उनले तीनवटा शर्त राखेको थिए। यो तीनवटा शर्त चाहिँ मेन छ, यो इक्जाममा ध्यान दिने है त। यो तपाईँको इक्जाममा सोध्छ बारम्बार। उनले राखेका तीनवटा शर्त के के थिए भनेर सोध्छ, जसमा कसैको जुठो खान नपरोस्, कसै परपुरुषको गोडा दबाउन नपरोस् र कुनै परपुरुषसँग बोल्न नपरोस् भन्ने उनको के थियो, तीनवटा शर्त थियो भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को स्लाइडतर्फ लागौँ। अन्त्यमा हेरौँ निष्कर्ष। कथाको अन्त्यमा दमयन्ती चेदी राज्यको दरबारमा सुरक्षित रूपमा बस्न थाल्छिन्। प्रतिकूल अवस्थामा पनि आफ्नो सतीत्व र मर्यादा जोगाउँदै धैर्यताका साथ पति नलको खोजीमा लाग्ने उनको दृढ सङ्कल्प नै यस कथाको मुख्य सन्देश हो भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् हामी अब निष्कर्षमा के बुझौँ भन्दाखेरि कथाको अन्त्यमा दमयन्ती चेदी राज्यको दरबारमा सुरक्षित रूपमा बस्न थाल्छिन्। अब उनी चेदी राज्यको दरबारमा के हुन्छ, सुरक्षित रूपमा सुसारेको रूपमा बस्न थाल्छिन्। त्यसपछि प्रतिकूल अवस्थामा पनि आफ्नो सतीत्व र मर्यादा जोगाउँदै धैर्यताका साथ पति नलको खोजीमा लाग्ने उनको दृढ सङ्कल्प नै यस कथाको मुख्य सन्देश हो। अर्थात् यस कथाको मुख्य सन्देश के हो भन्दाखेरि प्रतिकूल भनेको विभिन्न सङ्कट आउँदाखेरि पनि विभिन्न चाहिँ उनले चाहिँ विभिन्न अवस्थामा पनि आफूलाई के गरे त आफ्नो सतीत्व भनेको सती, पहिले परम्परागत रूपमा एउटा सती भन्ने थियो है त। त्यसमा चाहिँ श्रीमान मरेपछि श्रीमतीले पनि आगोमा हाम फालेर जिउँदै मर्नुपर्ने एउटा परम्परा थियो। त्यो भनेको सतीत्व। एउटा श्रीमानसँग मात्र सम्बन्ध गाँस्न पाइने अथवा मरे पनि बाँचे पनि सँगै बाँच्ने मर्ने भन्ने त्यो कसम खाइन्थ्यो जसमा बिहे हुँदा होइन, हो त्यसलाई सतीत्व भनिन्छ। आफ्नो श्रीमानको लागि पालना गर्ने मर्यादा होइन, सतीत्व भाव भनौँ होइन, आफ्नो श्रीमानको लागि त्याग गर्ने सबै चिजहरू र मर्यादा जोगाउँदै, आफ्नो मर्यादा जोगाउँदै धैर्यताका साथ पति नलको खोजीमा लाग्ने उनको दृढ सङ्कल्प नै यस कथाको मुख्य सन्देश हो भनेर हामीले बुझ्न सकिन्छ। अब हामी लागौँ प्रश्न उत्तरतर्फ। इक्जाममा कस्ता खालका प्रश्नहरू सोध्ला त? अब यहाँनिर हेरौँ हामी संक्षिप्त उत्तरहरू, छोटा उत्तरहरू है त। अब छोटा उत्तरहरू कस्ता छन् हेरौँ है त। पहिलो कमा छ, दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी? यसको उत्तर हेरौँ। जुवामा सर्वस्व हारेपछि राजा नलले आफ्नी रानी दमयन्तीलाई मध्यरातमा जङ्गलको एउटा एकान्त छाप्रोमा सुतिरहेको अवस्थामा एक्लै छोडेर हिँडेकाले उनी आफ्नो पति नललाई खोज्दै जङ्गलमा एक्लै हिँडिरहेकी हुन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी दोस्रो खमा छ, दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ कुन कुन हुन्? यसमा उत्तर हेरौँ। दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कर्कोटक नागहरूको घनघोर जङ्गल, ऋषिहरूको आश्रम, सपनामा र विपनाको आवासमा, सूचीभद्रको सार्थसँगै पुगेको सौगन्धिक सरोवर र अन्त्यमा चेदी नगर हुन् भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी गमा छ, जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन् भनेर भनेको छ। उत्तर हेरौँ। मध्यरातमा जङ्गली हात्तीको बथानले व्यापारीहरूको टोली सार्थमाथि अचानक आक्रमण गर्दा अन्य साथीहरूको हाहाकार मचाउँदै यताउता भागेका थिए। तर दमयन्तीले सुरुमै सतर्कता अपनाएर एउटा अग्लो रुखमा आश्रय लिएकाले उनी ज्यान जोगाउन सफल भइन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, एकदमै राम्रोसँग बुझ्नुहोला है त। यदि बुझ्यो भने तपाईँहरूले एकदमै राम्रोसँग इक्जाममा धेरै प्रश्नहरू कभर गर्न सक्नुहुन्छ। र यसै गरी अब हामी तपाईँको इक्जाममा लङमा आउने क्वेसनहरू है त, लगभग 4 मार्क्समा वा 5 मार्क्समा सोध्ने क्वेसनहरू हेरौँ हामी, जुन समीक्षात्मक प्रश्नहरू हुन् है त। अब स्लाइडतर्फ लागौँ हामी। साथमा हेरौँ समीक्षात्मक प्रश्नहरू। यी प्रश्नहरू तपाईँलाई कतिमा सोध्छ भन्दाखेरि प्रश्न नम्बर 16 को क वा खमा सोध्छ है त। प्रश्न नम्बर 16 को क वा खमा इक्जाममा है त। अब हेरौँ कमा, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ। के त? नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। अब हेरौँ उत्तर। विरहिणी दमयन्ती कथाकी मुख्य पात्र दमयन्ती नारी प्रेम र सङ्घर्षको एउटा उत्कृष्ट उदाहरण हुन्। पति नलले बीच जङ्गलमा अल्पत्र पारेर छोड्दा पनि उनले नलप्रति कुनै घृणाभाव राखिनन्, बरु अगाध प्रेमको कारण उनलाई खोज्न अनेकौं कष्टहरू सहिन्। जङ्गलमा भोक तिर्खा र जङ्गली जनावरको डरसँग जुझ्दै उनले जुन सङ्घर्ष गरिन् त्यो सामान्य मानिसका लागि असम्भव प्राय छ। कामुक नागयुवकको चङ्गुलबाट उम्कनु, हात्तीको आक्रमणबाट बच्नु र आफ्नो आफ्नो रूप बिगारेर भए पनि सतीत्व रक्षा गर्नुले उनको सङ्घर्षशील व्यक्तित्व झल्काउँछ। आफ्नो प्रेम नललाई फेला पार्ने एउटा लक्ष्यका लागि उनले राजसी सुख त्यागेर चैरन्डी अर्थात् सुसारे बनेर बस्न स्वीकार गरिन्। त्यसैले प्रेमका लागि जतिसुकै कठिन परिस्थितिमा पनि अडिग रहनुले उनलाई प्रतिमूर्ति प्रमाणित गर्छ। त्यसै गरी दोस्रो प्रश्न छ खमा, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छिन् भनेर सोध्छ। अब यसको उत्तर हेरौँ। दमयन्तीले आफ्नो जीवनमा आइपरेका भौतिक र मानसिक समस्या समाधानका लागि विवेक, साहस र धैर्यता गरी तीनवटा मुख्य उपाय अवलम्बन गरेकी छन्, जसमा पहिलो छ चलाकीपूर्ण व्यवहार, अर्थात् कामुक नाग युवकबाट बच्न उनले साहसपूर्वक उसलाई मदिरा खुवाएर लट्ठ्याइन्। मदिरा खुवाएर लट्ठ्याइन् र छाप्रोमा आगो लगाएर भाग्ने उपाय निकालिन्। त्यसै गरी दोस्रो छ रूप परिवर्तन अर्थात् आत्मरक्षा। आफ्नो सुन्दरताकै कारण परपुरुषको कुदृष्टि पर्ने ठानेर उनले शरीरमा हिलो दल्ने, कपाल जगल्टा पार्ने र आफूलाई कुरूप बनाएर हिँड्ने उपाय अपनाए। तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, तपाईँहरूले मजाले पढ्नुहोला है त। मैले यहाँनिर देखाइदिइरहेको छु, तपाईँले यसलाई चाहिँ मजाले पढ्नुहोला। त्यसै गरी अब अन्तिम स्लाइडतर्फ जाउँ। त्यसै गरी गमा छ प्रश्न, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। यो भनाइ दमयन्तीको जीवन र सङ्कल्पसँग पूर्णतः मेल खान्छ। दमयन्तीको एकमात्र दृढ सङ्कल्प आफ्नो हराएको पति नललाई फेला पार्नु थियो। यो सङ्कल्प पुरा गर्न उनले गरेको सङ्घर्षहरू निम्न छन्। पहिलो छ शारीरिक कष्ट, अर्थात् राजकुमारी भएर पनि उनी हिलो मैलो र अर्धनग्न अवस्थामा जङ्गलका काँडा र ढुङ्गाहरूमा हिँड्न, कन्दमूल खाएर भोक मेटाउँदै उनले आफ्नो यात्रा जारी राख्छिन्। त्यसै गरी दोस्रो छ मृत्युसँगको सामना। नाग युवकको बन्धन र हात्तीको ताण्डव जस्ता मृत्युका मुखबाट उनी जोगिन्, तर आफ्नो बाटो बिराइनन्। त्यसै गरी तेस्रो छ आत्मसम्मानको त्याग। एउटा रानी भएर पनि अर्काको दरबारमा सुसारे अर्थात् सैरन्दी बनेर बस्नु उनको ठुलो त्याग थियो, जुन केवल नललाई भेट्ने आशामा मात्र सम्भव थियो। उनको यो दृढ विश्वास थियो कि जुन रूपमा भए पनि नललाई अवश्य फेला पार्नेछु। त्यसैले लक्ष्य प्राप्तिका लागि मानिसले जस्तोसुकै कठिन बाटो पनि रोज्न सक्छ भन्ने कुरा दमयन्तीको पात्रबाट पुष्टि हुन्छ। अब तपाईँहरूले यो कथा एकदमै सरल र सहज तरिकाले बुझ्नुभयो होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज मिति 2082 साल चैत्र महिनाको 24 गते हो। आज यो भिडियो बनाइरहँदा तपाईँहरूलाई आउने आगामी 2083 सालको इक्जामको लागि एकदमै सपोर्ट हुनेछ र आगामी 84, 85, 86, 87, 88, 89, 90 सालसम्मको लागि पनि एकदमै हेल्पफुल हुनेछ भन्ने विश्वास राखेको छु।